कस्तो लागिरहेछ बेगनास?
एकदम सुन्दर।
Hello guys, welcome to my new video. आज तपाईहरुलाई म फेरि पनि मेरो नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म पोखराको बेगनासतालमा छु। तपाईहरुले यो भिडियोमा यो बेगनासताल तपाईहरुले हेर्न सक्नुहुन्छ। एकदम रमाइलो शान्त वातावरणमा तपाईले बेगनासलाई नजिकबाट निहाल्न सक्नुहुन्छ। एकदम रमाइलो छ। मान्छेहरू यहाँ हेर्न आइराखेका छन्। तपाईले देख्न सक्नुहुन्छ। माथि रमाइलो गाउँहरू बस्तीहरू देख्न सकिन्छ। अनि यहाँनिर माछा पालेको छ। अनि यो चाहिँ मत्स्य केन्द्र, माछा पालन केन्द्र। बेगनासको छुट्टै सौन्दर्य तपाईले यो भिडियोमा हेर्न सक्नुहुन्छ। हरियाली डाँडा पाखाहरू तपाईले बेगनासको वरिपरि देख्न सक्नुहुन्छ है। आज चाहिँ हामी बेगनासमा आएका छौँ। यहाँनिर सामान राखेर फेरि पनि म तपाईहरुको बीचमा बेगनासको रमाइलो, बेगनासको सौन्दर्य तपाईहरुको बीचमा म देखाउँदैछु। दाइ के छ हालखबर?
ठिक छ एकदम।
ठिक छ हैन?
ठिक छ।
कस्तो लागिरहेछ बेगनास?
एकदम सुन्दर।
ठिक छ हैन? अनि बेगनास यो के तपाईको पहिलो पटक हो?
पहिलोपटक सुरु।
ए, कस्तो लाग्यो तपाईलाई?
देख्दा हेर्दा एकदम राम्रो।
राम्रो छ है? ल तपाईहरुले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ हरियाली डाँडापाखा, जङ्गल र बस्तीहरू एकदम मिलेर रहेको गाउँ भिरपाखा तपाईले देख्न सक्नुहुन्छ। ल गाइज, यहाँ बेगनासतालमा हाम्रो साथीहरूले माछा मार्दै हुनुहुन्छ।
कति माऱ्यो माछाहरू? त्यो बोरामा सफा
यहाँनिर चाहिँ पुरा बल्छी थप्दै गर्नुभएको छ। ल हेर्नुहोस् गाइज, यहाँ माछा परेछ एउटा।
सानोसम्म 10वटा पर्छ।
ल यहाँनिर एकदम माछा खतरासँग हुँदैछ।
मान्छेले हो कि
खायो खायो। ल ल है गाइज, माछा परेछ।
तानेको हेरौँ। छ छ छ, ठुलै परेछ क्या हो। ल है, मजा आउँछ नि त होइन।
ल हेर्नुहोस् गाइज, माछा आउँदैछ।
छ छ छ छ, खिच्नु न।
ल ए माछा आयो। ल पऱ्यो पऱ्यो। ल यत्रो माछा हेर्नुहोस् गाइज, यहाँ हेर्नुहोस् गाइज, माछा यहाँनिर यस्तो खतरा परेको छ।
ल ठुलो छ
ल यो चाहिँ बेगनासतालको माछा,
यो त, के 1 केजी छ क्या यार एउटै।
ए ठुल्ठुलो माछा रहेछ। तपाईहरुले यहाँ माछा देख्न सक्नुहुन्छ। ल
एउटा त दामी परेछ नि। त्यस्तो चारवटा परेको सिद्धिहाल्छ।
यो चाहिँ यो यसरी तपाईले बेगनासमा आएर ताजा जिउँदो माछा यहाँ आएर लिन सक्नुहुन्छ। एकदम ताजा माछा छ, ए एकदम फ्रेस बेगनासको ताजा माछा। यो चाहिँ सनसेट, यो बेगनासबाट देखिँदै गरेको सनसेट।
यहाँ चाहिँ यतिखेर भ्रमण टोलीले पिकनिक खाइराखेका छन्। बेगनास घुम्न आउनेको लर्को त्यति नै छ। बेगनास निकै नै सुन्दर भएको कारणले घुम्न आउने पर्यटकहरू, आन्तरिक पर्यटकहरूको भिड रहेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ बेगनास तालबाट देखिने रातिको भ्यू, यो तालचोक साइडको दृश्य, रातिको समयमा भएको यो क्यामेरामा कैद भएको दृश्य म देखाउँदैछु। यो बेगनास तालबाट देखिने रातिको तालचोक साइडको एकदमै रमणीय दृश्य हो। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। तालचोक साइडको रमाइलो दृश्य, एकदम झिलिमिली सुन्दर पोखरा।